पालिका वार्ड नम्बर 6। म हाल चाहिँ अहिले म शुक्र माविमा अटोमोबाइलको स्टुडेन्ट। म बिजनेसको हिसाबले मेरो आफ्नो ड्राइभिङ इन्स्टिच्युट छ, तर पनि म बिजनेस सँगसँगै मलाई यो अटोमोबाइल सम्बन्धी धेरै कुराहरू जान्न मन लागेको हुनाले अब म लगभग अहिले यहाँ भएको स्टुडेन्ट भन्दैमा सबभन्दा एजको हिसाबले होइन, म सिनियरै भन्नुपर्छ होइन, तैपनि मलाई कस्तो लाग्यो भनेपछि एजको हिसाबले भन्दा पनि मलाई धेरै कुराहरू यसबाट सिक्न मन लाग्यो कि यो अटोमोबाइलबाट। मेरो पनि फिल्ड पनि यही गाडी सम्बन्धी नै भएको हुनाले मैले यो अटोमोबाइलमा चाहिँ अहिले चाहिँ सिक्ने के अरे कोसिस गरिरहेको छु होइन, कति सक्छु। अनि यो अटोमोबाइल भनेको कस्तो रहेछ भनेपछि हामीले जति प्र्याक्टिस गर्यो, जति सिक्यो, त्यसबाट झन् बढी नलेज हुने भएको हुनाले अब मलाई त होइन, जस नयाँ भाइहरूलाई चाहिँ योबाट धेरै फाइदा हुने मैले देखेको छु।
यो कोर्स गर्दा चाहिँ जो यो पढ्दा प्राविधिक शिक्षाले भोलि गएर भविष्यमा हाम्रो नेपालमा नै हामी जस्ता युवाहरूले बेरोजगार भएर बस्नुपर्ने अवस्था देखिँदैन। त्यसबाट चाहिँ धेरै किसिमका रोजगारहरू पाउन सकिन्छ। जस्तै अब नवलपरासीमा खुलेको बजाज एसेम्बल कम्पनीमा हामीले भोलि गएर त्यहाँ चाहिँ एउटा सानोतिनो भए पनि नोकरी गर्न सक्छौँ, अथवा भएन भने आफ्नै ठाउँमा बसेर सानोतिनो एउटा व्यवसाय गरेर पनि बस्न सकिन्छ। यो प्राविधिक शिक्षा अन्तर्गत चाहिँ यो पढाइ अनुसार हामीले चाहिँ अब नयाँ नयाँ गाडीहरूमा के के प्रब्लमहरू आउन सक्छ, ती प्रब्लमहरूको बारेमा पत्ता लगाउन सक्छौँ। अनिदेखि लिएर गाडीहरू मर्मतहरू गर्न सकिने भयो, धेरैलाई सुविधाहरू दिन सकिन्छ। हाम्रो नेपालमा विशेष नेपालको कुरो गर्नुपर्दा नेपालमा चाहिँ यो शिक्षाको बारेमा खासै त्यति धेरै चासो कसैलाई पनि देखिएको छैन। तर अहिले अब हाम्रो स्कुलमा यो शिक्षा आएर यो कोर्स आएर चाहिँ हामीलाई धेरै सजिलो भएको छ। हामी जस्ता युवाहरू घरमा बसेर यत्तिकै बेरोजगार भएर हल्लिनुपर्ने अवस्था चाहिँ देखिँदैन।
पहिला हामीले जुन बेला सुरुवात गऱ्यौँ, सुरुवात गर्दा त सबैलाई यो आश्चर्यजनक थियो, यो नहुने कुरा, यो नहुने काम गर्न लागेका छन् भन्ने कुरा नि कतिजनाको मुखबाट सुनियो। कतिले यहाँ विद्यार्थी कहाँबाट आएर यो अटोमोबाइल पढ्छन् भन्ने कुरा हल्ला पनि सुनियो। तर पनि सुनेको नसुने गरेर त्यससँग बावजुद पनि हामीले यसलाई सम्पन्न गर्छौँ भनेर लाग्यौँ। जसरी विद्यार्थीहरू आए, इन्ट्रान्समा परीक्षामा विद्यार्थीहरू सोचेको भन्दा हामी भन्दा बढी आए, कतिले पढ्न पाएनन्। त्यसपछि 40का 40 विद्यार्थी यहाँ पढाइ सुरु भइसकेपछि अहिलेको अवस्थामा गाउँलेले ओहो यो शिक्षा त धेरै राम्रो रहेछ, हामीले त कहाँबाट आउँछौँ भन्थे, विद्यार्थी त त्यति टाढादेखि पनि आउँदा रहेछन्, पढाउन पर्ने विषय रहेछ, भो अर्को साल त अहिले छुट्यो मेरो छोरो, अर्कोचोटि त पढाउँछु भन्ने अभिभावक पनि धेरै भेटिए। अहिले गाउँलेको चाहिँ जति हिजो नेगेटिभ थिए आज सबै पोजिटिभ भएको अवस्था देखेको छु।
चाहिँ हाम्रो अहिले अटोमोबाइल 18 महिना हाम्रो यहाँ प्रोग्राम सुरु भएको छ। यो 18 महिना हाम्रो हुन्छ, 15 महिना हाम्रो थ्योरी क्लास हुन्छ, प्लस 3 महिना हाम्रो ओजेटी। ओजेटी भनेको अन the job training, हाम्रो फिल्डमा के भइरहेको छ भन्ने कुरा चाहिँ हामीले त्यो कुरामा सिक्छौँ। अहिले हामी 15 महिना चाहिँ हामी यहाँ क्लासमा हामी थ्योरी र हामीले प्र्याक्टिकल गरेर देखाउँछौँ भने 3 महिना चाहिँ फिल्डमा, जस्तो कि ग्यारेजहरूमा अनि त्यस ठुल्ठुलो कम्पनीहरूमा कसरी काम भइरहेको छ भन्ने कुरा हामीले विद्यार्थीलाई सिकाउँछौँ। त्यसले गर्दा चाहिँ के हुन्छ भने विद्यार्थीको मनोबल त बढेर आउँछ कि फिल्डमा के भइरहेको छ, हामीले सिकेको कुरा र उहाँ गरेको कुराहरू म्याच भइरहेको छ कि छैन भन्ने कुराहरू चाहिँ त्यसले गर्दा विद्यार्थीहरूमा आत्मविश्वास बढेर आउँछ कि म भोलि गएर ग्यारेज खोल्न सक्छु अथवा कम्पनीमा काम गर्न सक्छु भन्ने मनोबल चाहिँ विद्यार्थीहरूमा बढेर आउँछ। सो त्यसैले त्यस कारणले गर्दाखेरि यिनीहरूलाई हामीले चाहिँ कोर्स चाहिँ हाम्रो 18 महिनाको डिजाइन भएको छ, त्यसरी नै डिजाइन भएको छ। र हाम्रो अहिले यिनीहरूले पढ्नुपर्ने कोर्सहरूमा हिसाब गर्दाखेरि अहिले चाहिँ हामी थ्योरी क्लास 4वटा अनि अरू प्लस प्र्याक्टिकल गरेर हामीले गराएका छौँ।
विद्यार्थीहरूले छिटै नै रोजगारी पाउने अवस्था, विभिन्न कम्पनीहरूमा यिनीहरूले काम गर्न पाउने कुराहरू यो सकारात्मक पक्ष भयो। यसको समस्या चुनौतीहरूलाई हेर्दा चाहिँ भौतिक पूर्वाधार बढी चुनौतीपूर्ण रहेछ। भौतिक पूर्वाधारहरू जोड्न यसका गाडीहरू, मेसिनहरू यिनीहरू अत्याधिक आर्थिक रूपमा बढी भार पर्ने। विद्यालय यो सामुदायिक विद्यालय भएको हुनाले यसको आफ्नो आर्थिक अवस्था त्यति माथि नपुगिसकेको अवस्थामा र स्थानीय निकायले गरेको सहयोगको आधारमा यसलाई सञ्चालन गर्दाखेरि यसमा यही पैसाको समस्या भनौँ न, यसलाई यसको सामान अनि त्यसपछि यसका पाट पूर्जाहरू किन्नका लागि थोरै हाम्रो आर्थिक समस्या छ यति बेला।
प्रदेश नम्बर 5 को सामुदायिक विद्यालयले पहिलो सुरुवात गरेको यो अटोमोबाइल 18 महिने PSC programme अन्तर्गत यस शुक्र माविमा हामीले यस पश्चिम क्षेत्रमै कहीँ पनि नभएको र यो अटोमोबाइल ल्याउनुको पहिलो उद्देश्य हाम्रो यस क्षेत्रमा धेरै गाडी घोडाहरूको चापको कारणले गर्दा यहाँ यस गाडी घोडाहरूमा विद्यार्थीहरूलाई सिकाउन सकियो भने स्वरोजगार गरेर देशमै युवाहरूले यहीँ रोजगार पाएर बस्छन् भन्ने पहिलो हाम्रो उद्देश्य हो। र दोस्रो, हामीले यसलाई प्राथमिकता रूपमा पहिलो राख्नुको कारण पनि हामीले यसबाट के शिक्षा पायौँ भन्दा योभन्दा पनि अगाडि हामीले एउटा सामान्य टेक्निकल पाटो पढाइयो भने कोही पनि बेरोजगार हुनु पर्दैन र रोजगारी आफैमा सिर्जना हुने भएको हुनाले यो शिक्षालाई हामीले पहिलो प्राथमिकता दिएर ल्याएका हौँ।
हरेक इन्जेक्टरमा फरक फरक टाइमिङ हुन्छ, एमसिबीमा फरक फरक हुन्छ। त्यो कुराहरू पनि आफूले बुझ्नु पऱ्यो। टाइमिङ अनुसारको हामीले अल्टरनेटर करेन्ट निकाल्छ, एसी करेन्ट निकाल्छ है। एसी करेन्टको विषयमा एसी करेन्टको फ्लो भनेको तल र माथि हुन्छ। डिसी करेन्टको भनेको माथि र माथि हुन्छ।
अब यसको चुनौती भनेको नै यसलाई व्यवस्थापन गर्न सुरुमा चुनौती छ, त्यसपछि त यो त्यति चुनौती रहँदैन। र यसलाई समाधान गर्नका लागि हामीले नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत त्यहाँबाट गाडीहरू प्राप्त गर्दै गरेको अवस्था छ, त्यहाँ हामीले माग गरेका थियौँ र स्थानीय निकायले पनि हामीलाई वार्षिक रूपमा निरन्तर सहयोग गर्ने प्रतिबद्धता गरेको अवस्था छ। र विद्यालयका सम्पूर्ण अन्य चिजहरूबाट पनि यसलाई हामीले अन्यतिरबाट आय स्रोतहरू खोजेर जुटाएर पनि यसलाई अगाडि बढाउने सोचमा छौँ। र यसको बजार सम्भावना चाहिँ राम्रो छ। हामीले अहिलेसम्म हेर्दा विद्यार्थीहरूको यो निरन्तर मूल्याङ्कन एक अनि यो मेजरेबल कामहरू तुरुन्तै विद्यार्थीहरूले दिउँसोभरि गरेको कामको बेलुका आफूले मूल्याङ्कन पाउने भए हुनाले विद्यार्थी अनुशासन र विद्यार्थीहरूको कामप्रतिको लगाव चाहिँ एकदम सकारात्मक देखिएको छ। यसमा पक्कै पनि विद्यार्थीहरू यसमा दक्ष भएर निस्किन्छन् भन्ने हामीले आशा गरेका छौँ।
Hydraulic spring.
अहिले देख्दै हेर्दै गर्दा जुन पढाइ भइरहेको छ त्यसमा पनि विद्यार्थीले अति उत्सुकताका साथ पढिरहेका छन् र उनीहरूलाई हामीले जति सोचेका थिए त्यति अझै हामीले पुर्याउन सकेका अवस्था छैन। अझै हामी नयाँ भएको हुनाले धेरै कमीहरू छन्, त्यसलाई पुर्याउनको लागि हामी समिति लगायत प्रशासन सबै लागिरहेका छौँ। गाडी घोडाहरू लिएर आउन बाहिरबाट सहयोगको लागि पनि दौडधुप गरेका छौँ र यसको मेन भोलिको दिनमा हाम्रो यस पिछडिएको ठाउँ पश्चिम भनेको पूर्व हेरेर धेरै पछाडि भएको ठाउँमा पनि हामीले यहाँ टेक्निकलका विद्यार्थीहरू उत्पादन गऱ्यौँ भने विदेशमा स्वरोजगार जाँदा नि 30,000 नभइकन 3 लाख रुपियाँ महिनाको प्रति महिना कमाउने यिनीहरूले कमाउनेछन् र भोलि यिनीहरूको आय स्रोत र आम्दानी पनि छिटो वृद्धि हुने देखेर पनि हामीले यो शिक्षालाई यहाँ ल्याएका हौँ।
मै काल जाके यहाँ का कहथैं अटोमोबाइल के कार्यक्रम सीख के जस्तै कि विभिन्न ठाउँमा कल कारखानामा अनि जाके सोरुममा काम मिलिकन मोरी आशा बा। का कहथैं यहाँ अटोमोबाइल सिक्न क्रममा मेन एकदम मजा लागल बा। का करे कि अटोमोबाइल कना एक ठो प्राविधिक शिक्षा हुइले करछ। प्राविधिक शिक्षामा कौनो फे विद्यार्थी अथवा हमार जैसे स्टुडेन्ट बेरोजगार नाइ रहना कना देख पर हमार नेपालमा बहुते का कहथैं यी बेरोजगार के समस्या बा, जस्तै कि विदेश जैना। अब हमरे यी प्राविधिक शिक्षा सीख के जस्तै कि अटोमोबाइल सीख के हमरे चाहिँ जेकर यी गाडी, मोटरसाइकल, बाइक, कार अथवा हेभी गाडीहरू बनाइ सकब कना मोरी आशा बा। उहे मार से यी अटोमोबाइल सिक्ना भी मजा लागल बा। जे होस् अटोमोबाइल सीख के मै खुसी आटु कहे परल।
त्यो यसको स्कोपको कुराहरू गर्ने हो भने अब विश्वको रेकर्ड हेर्ने हो भने विश्वमा सबभन्दा धेरै चाहिँ रोजगार दिने कुरा भनेको अटोमोबाइल सेक्टर हो। विश्वमा अहिलेसम्म जति धेरै रोजगार पाएको छन् अटोमोबाइलबाट पाएको छन्। जस्तै नेपालमा बिस्तारै फ्युचर बन्दैछ, डेभलप हुँदैछ, एसेम्बल लाइनहरू जोड्दैछन्, त्यसले गर्दा विद्यार्थीहरू चाहिँ बेरोजगार बस्नुपर्ने अवस्था देखिँदैन है। भोलि गएर यिनीहरूले आफ्नै ग्यारेज खोल्न सक्छन्, प्लस गएर ग्यारेजमा काम गर्न सक्छन्, उनीहरूलाई धेरै सुविधा हुनसक्छ। जस्तै विदेश अहिले विदेश जानै छ भने, विदेश जान छ भने उनीहरूले हातमा टेक्निकल लाइन भयो भने उनीहरू त्यो सानोतिनो तलबको लागि उनीहरू मरुमेट्नु पर्ने छैन। त्यसैले गर्दाखेरि यो लाइन हाम्रो स्कुलमा शुक्र माविले ल्याएको छ। यसको लागि हामी स्कुल लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद र विद्यार्थीहरूको पनि भविष्यको लागि राम्रो एउटा अपर्च्युनिटी दिएको छ। यसको लागि सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।